ॐ शान्ती। आज असार 16 गते आइतबार 30/6/2024 को बापदादाको अव्यक्त महावाक्य रहेको छ। रिवाइज छ 30/3/2000 को र आजको मुरलीको सार रहेको छ। मनलाई दुरुस्त राख्नको लागि बीच बीचमा 5 सेकेन्ड निकालेर भए पनि मनको एक्सर्साइज गर। मनलाई दुरुस्त राख्नको लागि बीच बीचमा 5 सेकेन्ड निकालेर भए पनि मनको एक्सर्साइज गर। आज दूरदेशी बापदादा आफ्ना साकार दुनियाँका भिन्न भिन्न देशवासी बच्चाहरूसँग मिल्न आउनु भएको छ। बापदादाले भिन्न भिन्न देशवासीहरूलाई एउटै देशवासी देखिरहनु भएको छ। जो जहाँबाट आएका भए पनि तर सबैभन्दा पहिला सबै एउटै देशबाट आएका हौ। आफ्नो अनादि देश याद छ नि, त्यो देश प्यारो लाग्छ नि। बाबाको साथसाथै आफ्नो अनादि देश पनि धेरै प्यारो लाग्छ नि। बाप दादाले आज सबै बच्चाहरूलाई 5 स्वरूप देखिरहनु भएको छ। जान्दछौ 5 स्वरूप कुन चाहिँ हुन्? जान्दछौ नि, पाँचमुखी ब्रह्माको पनि पूजन हुन्छ। त्यसैले बाप दादा सबै बच्चाहरूका 5 स्वरूप देखिरहनु भएको छ। पहिलो अनादि ज्योतिबिन्दु स्वरूप याद छ नि, आफ्नो स्वरूप बिर्सन त बिर्सदैनौ। दोस्रो हो आदि देवता स्वरूप, पुग्यौ देवता स्वरूपमा। तेस्रो मध्येमा पूज्य स्वरूप, त्यो पनि याद छ। तिमीहरू सबैको पूजा हुन्छ कि भारतवासीहरूको हुन्छ? तिमीहरूको पूजा हुन्छ। कुमारहरूले सुनाऊ, तिमीहरूको पूजा हुन्छ। त्यसैले तेस्रो हो पूज्य स्वरूप, चौथो हो सङ्गमयुगी ब्राह्मण स्वरूप र लास्टमा छ फरिस्ता स्वरूप। पाँचवटै रूप याद आयो? राम्रो, एक सेकेन्डमा यी पाँचवटै रूपहरूमा आफूलाई अनुभव गर्न सक्छौ। 1 2 3 4 5 यसरी गर्न सक्छौ। यी पाँचवटै स्वरूप कति प्रिय छन्। जब चाह्यो जुनसुकै रूपमा पनि स्थित हुन चाह्यो, सोच्यो अनि अनुभव गर्यो। यही रुहानी मनको एक्सर्साइज हो। आजकल सबैले के गर्छन्? एक्सर्साइज गर्छन् नि। जसरी आदिमा पनि तिमी दुनियाँमा सतयुगमा चल्दा फिर्दा स्वाभाविक रूपमा एक्सर्साइज हुन्थ्यो। उभिएर 1 2 3 भन्ने एक्सर्साइज होइन। अहिले अन्तमा पनि बाप दादाले मनको एक्सर्साइज गराउनुहुन्छ। जसरी स्थूल एक्सर्साइजबाट तन तन्दुरुस्त हुन्छ नि, त्यसै गरी हिँड्दा डुल्दा यो मनको एक्सर्साइज गरिराख। यसको लागि समय चाहिँदैन। 5 सेकेन्ड त जहिले पनि निकाल्न सक्छौ कि सक्दैनौ? कोही यस्तो बिजी छ जसले 5 सेकेन्ड पनि निकाल्न सक्दैन? कोही भए हात उठाऊ, के गर्ने समय मिल्दैन यसो त भन्दैनौ नि, समय मिल्छ। त्यसो भए यो एक्सर्साइज बीच बीचमा गर। कुनै पनि कार्यमा हुँदा 5 सेकेन्डको यो मनको एक्सर्साइज गर, तब मन सदैव दुरुस्त हुन्छ, ठिक हुन्छ। बाप दादाले त भन्नुहुन्छ हर घण्टामा यो 5 सेकेन्डको एक्सर्साइज गर, हुन सक्छ। हेर, सबैले भनिरहेका छन् हुन सक्छ। याद राख्नु, ओम शान्ति भवन याद राख्नु, नबिर्सनु। जुन मनका भिन्न भिन्न कम्प्लेन छन् नि, के गर्ने मन टिक्दैन, मनलाई मड बनाइदिन्छौ, तौल गर्छ नि। पहिला जमानामा पाउ सेर र मड हुन्थ्यो, आजकल परिवर्तन भएको छ। मनलाई बोझिलो मड बनाइदिन्छन् र यो एक्सर्साइज गरिरह्यो भने बिल्कुल लाइट हुन्छौ। अभ्यास हुनेछ। ब्राह्मण शब्द याद आएमा ब्राह्मण जीवनको अनुभवमा आऊ। फरिस्ता शब्द भन्दा फरिस्ता बन। मुस्किल छ छैन? कुमारहरूले भन अलिकति मुस्किल छ। तिमीहरू फरिस्ता हौ कि होइनौ? तिमीहरू नै हौ कि अरू छन्? कति पटक फरिस्ता बनेका छौ? अनगिन्ती पटक बनेका छौ, तिमी नै बनेका हौ। अच्छा, अनगिन्ती पटक भएको कुरालाई रिपिट गर्न मुस्किल हुन्छ, कहिलेकाहीँ हुन्छ। अब यो अभ्यास गर्नु, जहाँ भए पनि 5 सेकेन्ड मनलाई घुमाऊ, चक्कर लगाऊ। चक्कर लगाउन त राम्रो लाग्छ नि, टिचरहरू ठिक छ नि, राउन्ड लगाउन आउँछ होइन? बस राउन्ड लगाऊ, फेरि कर्ममा लाग। हर घण्टा राउन्ड लगायो, फेरि काममा लाग्यो।
लाग्यौ, किनकि कामलाई त छोड्न सक्दैनौ नि, ड्युटी त गर्नु नै छ, तर 5 सेकेन्ड, मिनेट पनि होइन, सेकेन्ड। यति समय निस्कन सक्दैन? निस्कन सक्छ। युएनको अफिसमा निस्कन सक्छ। मास्टर सर्वशक्तिवान हौ, त्यसो भए मास्टर सर्वशक्तिवानले के गर्न सक्दैन? बाप दादालाई एउटा कुरामा बच्चाहरूलाई देखेर मिठो मिठो हाँसो लाग्छ। कुन कुरामा? च्यालेन्ज गर्छन्, पर्चा छपाउँछन्, भाषण गर्छन्, कोर्स गराउँछन्, के गराउँछन्? हामीले विश्वलाई परिवर्तन गर्नेछौँ, यो त सबैले भन्छौ होइन कि भन्दैनौ? सबैले भन्छौ कि केवल भाषण गर्नेले मात्र भन्छन्? यसरी एकातिर भन्छौ विश्वलाई परिवर्तन गर्नेछौँ, मास्टर सर्वशक्तिवान हौ, अनि अर्कातिर आफ्नो मनलाई मेरो मन भन्छौ, मालिक हौ मनको, मास्टर सर्वशक्तिवान हौ, तैपनि भन्छौ मुस्किल छ। त्यसैले हाँसो लाग्दैन त? लाग्छ नि हाँसो। जुन समय सोध्छौ मनले मान्दैन, त्यति बेला आफैमाथि मुस्कुराउनु। मनमा कुनै पनि कुरा आउँदा त्यति बेला बाप दादाले देख्नुहुन्छ, 3 लकिर लाग्छ। भनिएको छ, एक पानी माथिको लकिर, पानी माथि लकिर देखेका छौ। लकिर लगाएमा त्यस बेला मेटिन्छ, लकिर लगाउँछौ नि। त्यस्तै दोस्रो छ कुनै पनि कागजमा, स्लेटमा कहीँ पनि लकिर लगाउनु र सबैभन्दा ठुलो लकिर हो पत्थर माथिको लकिर। पत्थरको लकिर धेरै मुस्किलले मेटिन्छ। बाप दादाले देख्नुहुन्छ कैयौँ पटक बच्चाहरूले आफ्नो मनमा पत्थरको लकिर जस्तै पक्का लकिर लगाइदिन्छन्, जुन मेटाउँछन् तर मेटिँदैन। यस्तो लकिर राम्रो लाग्छ? कैयौँ पटक प्रतिज्ञा पनि गर्छौ, अबदेखि गर्दिन, अबदेखि हुँदैन, तर फेरि फेरि पनि परवश हुन पुग्छौ। त्यसैले बाप दादालाई बच्चाहरूमाथि घृणा आउँदैन, दया लाग्छ। परवश हुन्छौ, परवशमाथि दया लाग्छ नि। जब बाप दादाले यस्तो रहम भावले बच्चाहरूलाई देख्नुहुन्छ त्यति बेला ड्रामाको पर्दामा के आउँछ? कहिलेसम्म यसको उत्तर तिमीहरूले देऊ। कहिलेसम्म कुमारहरूले दिन सक्छौ? कहिलेसम्म यो समाप्त हुनेछ? धेरै प्लान बनाउँछौ नि कुमारहरूले, त्यसो भए कहिलेसम्म बताउन सक्छौ? आखिर यो पनि कहिलेसम्म भन, जवाफ आउँछ कहिलेसम्म? दादीहरूले सुनाऊ, जबसम्म सङ्गमयुग छ तबसम्म अलिअलि रहन्छ, तर सङ्गमयुग पनि कहिलेसम्म? जब फरिस्ता बन्छौ त्यो पनि कहिलेसम्म? बाबाले नै बताउनुहोस्, फरिस्ता बन्ने तिमीहरू हो कि बाबा? यसको जवाफ सोच्नु। बाबाले त भन्नुहुन्छ अब तयार छौ, आधा माला तयार भएकोमा पनि हात उठाएनौ। बाप दादाले सदैव बच्चाहरूलाई सम्पन्न स्वरूपमा देख्न चाहनुहुन्छ। तिमीले भन्छौ नै बाबा नै मेरो संसार हुनुहुन्छ, यो त सबैले भन्छौ नि, अर्को कुनै पनि संसार छ र? बाबा नै संसार हुनुहुन्छ भने संसारको बाहिर अरू के छ? केवल संस्कार परिवर्तन गर्ने कुरा छ। ब्राह्मणहरूको जीवनमा धेरैजसो विघ्न रूप बन्छ संस्कार, चाहे आफ्नो संस्कार चाहे अरूको संस्कार। ज्ञान सबैमा छ, शक्तिहरू पनि सबैसँग छन्, तर कारण के हुन्छ? जुन शक्ति जुन समयमा कार्यमा लगाउनु पर्ने हो त्यति बेला इमर्ज हुनुको सट्टा एकछिनपछि इमर्ज हुन्छ। पछाडि सोच्छौ यसो नभनेर यसो भनेको भए धेरै राम्रो हुने थियो, यो गर्नुको सट्टा यो गरेको भए धेरै राम्रो हुने थियो, तर जुन समयमा पास हुनुपर्ने थियो त्यो समय त बितिसक्छ। त्यसो त तिमीहरू सबैले आफूमा भएका शक्तिहरूको विषयमा सोची पनि रहन्छौ। सहन शक्ति यो हो, निर्णय शक्ति यो हो, यसरी प्रयोग गर्नुपर्छ। केवल थोरै समयको अन्तर पर्न जान्छ अनि अर्को कुरा के हुन्छ? ठिकै छ, एकपटक समयमा शक्ति कार्यमा आएन, पछि महसुस पनि गर्यौ यो नगरेर यो गर्नुपर्ने थियो, पछि समझमा आउँछ। तर त्यस गल्तीलाई एकपटक अनुभव गरेपछि अगाडिको लागि अनुभवी बनेर त्यसलाई राम्रोसँग महसुस गर। जुन फेरि त्यस्तो नहोस्, फेरि पनि प्रोग्रेस हुन सक्छ। त्यति बेला समझमा आउँछ यो गलत हो, यो सही हो, तर त्यही गल्ती फेरि नहोस् त्यसको लागि आफैले राम्रोसँग महसुस गर्नु। यसमा पनि यति पुरा प्रतिशत पास हुँदैनन्। माया धेरै चतुर छ, उही कुरा हुन्छ। मानौ तिमीमा सहनशक्तिको कमी छ, त्यस्तै कुरा जसमा तिमीले सहनशक्ति प्रयोग गर्नु छ। एकपटक तिमीले महसुस गरिसक्यौ, तर मायाले के गर्छ, अर्को पटक अलिकति रूप परिवर्तन गरेर आउँछ।
हुन्छ उही कुरा, तर जस्तै आजकलको जमानामा चिज उही पुरानो हुन्छ, तर पालिस यस्तो गरिदिन्छन् जुन नयाँ भन्दा पनि नयाँ देखिन्छ। त्यस्तै मायाले पनि यस्तो पालिस गरेर आउँछ जुन कुराको रहस्य उही हुन्छ। मानौ तिमीमा ईर्ष्या आयो, ईर्ष्या पनि भिन्न भिन्न रूपको हुन्छ, एक रूपको होइन। बीज ईर्ष्याको नै हुन्छ तर अर्कै रूपमा आउँछ, त्यही रूपमा आउँदैन। कतिपटक सोध्छौ यो कुरा पहिला त त्यस्तो थियो नि, यो त कुरै अर्को भयो, तर बीज उही हुन्छ, केवल रूप परिवर्तन हुन्छ। यसको लागि कुन चाहिँ शक्ति आवश्यक छ? परख गर्ने शक्ति। यसको लागि बाप दादाले पहिला पनि भन्नुभएको छ, दुई कुराको अटेन्सन राख, एक सच्चा दिल, सच्चाई मनमा नराख। मनमा राख्नाले बेलुनको हावा भरिन्छ र आखिर के हुन्छ, फुट्छ नि। त्यसैले दिल सच्चा राख। ठिक छ, आत्माहरूको अगाडि थाहा छैन मलाई कुन दृष्टिले हेर्छन्, यसमा अलिकति सङ्कोच हुन्छ, अलिकति लाज लाग्छ, तर सच्चा दिलबाट महसुस गरेर बाप दादाको अगाडि राख। यस्तो होइन मैले बाप दादालाई भनिदिएँ यो गल्ती भयो, जसरी अर्डर चलाउँछन् हो मबाट यो गल्ती हुन गयो, त्यसरी होइन। महसुसताको शक्तिले सच्चा दिलले केवल दिमागबाट होइन तर दिलैबाट यदि बाप दादाको अगाडि महसुस गर्यो भने किचडा खतम हुन्छ र दिल खाली हुन्छ। कुरा ठुलो हुँदैन, सानै हुन्छ, तर यदि तिम्रो दिलमा सानो सानो कुरा पनि जम्मा भइरह्यो भने त्यसैले दिल भरिँदै जान्छ, खाली त रहँदैन नि। यदि दिल खाली भएन भने दिलाराम कहाँ बस्नुहुन्छ? बस्ने ठाउँ त हुनु पर्यो नि। त्यसैले सच्चा दिलमा साहेब राजी, जो हुँ जस्तो हुँ बाबा हजुरको हुँ। बाप दादाले त जान्नु नै हुन्छ, नम्बरवार त हुनु नै छ। त्यसैले बाप दादाले त्यस नजरले तिमीलाई हेर्नुहुन्न। तर सच्चा दिल र अर्को भनेको थिए सदा बुद्धको लाइन क्लियर होस्, लाइनमा गडबड नहोस्, लाइन नकाटियोस्। बाप दादाले समयमा जुन एक्स्ट्रा शक्ति दिन चाहनुहुन्छ, आशीर्वाद दिन चाहनुहुन्छ, एक्स्ट्रा मद्दत दिन चाहनुहुन्छ, यदि अशान्ति छ भने त्यो मिल्न सक्दैन। लाइन क्लियर नै छैन, क्लिन छैन, काटिएको छ भने यो जुन प्राप्ति हुनुपर्छ त्यो हुँदैन। कति बच्चाहरूले भन्छन्, भनेनन् भने पनि सोध्छन्। कुनै कुनै आत्मालाई धेरै सहयोग मिल्छ, ब्राह्मणहरूको सहयोग पनि मिल्छ, ठुला बडाको सहयोग पनि मिल्छ, बाप दादाको सहयोग पनि मिल्छ, तर हामीलाई कम मिल्छ। कारण के हो? बाबा त दाता हुनुहुन्छ, सागर हुनुहुन्छ। जसले जति जसले लिन चाह्यो बाप दादाको भण्डारामा ताला चाबी छैन, पालो पहरा छैन। बाबा भन्यो हजुर हाजिर, बाबा भन्यो ल्याउ। दाता हुनुहुन्छ नि, दाता पनि हुनुहुन्छ र सागर पनि हुनुहुन्छ। त्यसो भए के कमी हुन्छ? यिनै दुई कुराको कमी हुन्छ। एक सच्चा दिल, सफा दिल होस्, चतुराई नगर। चतुराई धेरैले गर्छन्, भिन्न भिन्न प्रकारको चतुराई गर्छन्। त्यसैले सफा दिल, सच्चा दिल र अनि बुद्धिको लाइन सदा चेक गर, क्लियर छ, क्लिन छ। आजकलको साइन्सका साधनहरूमा पनि देख्छौ नि, अलिकति पनि हलचलले स्पष्ट हुन दिँदैन। त्यसैले यो अवश्य गर। विशेष कुरा यस सिजनको लास्ट टर्न हो नि, त्यसैले बताइरहेको छु। डबल विदेशीहरूको लागि मात्र होइन, सबैको लागि हो। लास्ट टर्नमा तिमीहरू सामुन्ने बसेका छौ, त्यसैले तिमीहरूले नै भन्नुपर्छ बाप दादाले देख्नु भएको छ। एक संस्कार वा स्वभाव, नेचर भन, स्वभाव त हरेकको आफ्नो हुन्छ, तर सर्वको स्नेही र सर्व कुरामा सम्बन्धमा सफल, मन सामा विजयी र बाणीमा मधुरता तब आउन सक्छ जब इजी यानि कि सरल स्वभाव हुन्छ। लापरवाह स्वभाव होइन, लापरवाही अलग चिज हो, इजी नेचर त्यसलाई भनिन्छ। जस्तो समय, जस्तो व्यक्ति, जस्तो परिस्थिति त्यसलाई चिनेर आफूलाई इजी बनाइदिनु। इजी अर्थात् मिलनसार। टाइट नेचर धेरै टु मच अफिसियल होइन। अफिसियल रहनु राम्रो हो, तर टु मच होइन। र समयमा जब समय यस्तो छ त्यति बेला यदि कुनै अफिसियल बन्छ भने त्यो गुणको सट्टामा उसको विशेषता त्यति बेला लाग्दैन। आफूलाई मोल्ड गर्न सक, मिलनसार हुन सक, ठुला बडासँग ठुलै बनेर चल, सानासँग सानै बनेर चल, साथीहरूसँग साथी बनेर चल, ठुला बडासँग सम्मानपूर्वक चल, इजी मोल्ड गर्न सक। शरीर पनि इजी राख्छौ नि, जहाँ चाह्यो त्यहाँ मोडिन्छ र टाइट भएमा मोडिन सक्दैन। लापरवाह पनि होइन, इजी भएमा जहाँ चाह्यो त्यही इजी बन, लापरवाह नबन।
यस्तो होइन। बाप दादाले भन्नुभयो नि इजी हौ अनि इजी बन्यो, यस्तो नगर्नु। इजी नेचर अर्थात् जस्तो समय त्यस्तै आफ्नो स्वरूप बनाउन सक्ने हौ। अच्छा, डबल विदेशीहरूलाई राम्रो चान्स मिलेको छ। सबैलाई ड्रिल याद छ कि बिर्सियौ? अहिले तुरुन्त सबैले यो ड्रिल गर र चक्कर लगाऊ। अच्छा, चारैतिरका सर्वश्रेष्ठ आत्माहरूलाई, अच्छा, चारैतिरका सर्वश्रेष्ठ आत्माहरूलाई, चारैतिरबाट याद प्यार समाचार पठाउनेहरूलाई धेरै राम्रा भिन्न भिन्न सम्बन्धले स्नेहका पत्र र आफ्नो हालचाल लेखेका छन्। सेवा समाचार, उमङ्ग, प्लान धेरै राम्रा राम्रा लेखेका छन्, जुन बाप दादालाई मिलि नै सक्यो, जुन प्यारले मेहनतले लेखेका छन्। त्यसैले जसले पनि लेखेका छन् उनीहरू हरेकले आफ्नो नाम सहित बाप दादाको दिलारामको दिलको याद प्यार स्वीकार गर। बच्चाहरूको प्यार बाबासँग र त्यो भन्दा पदम गुणा बाबाको बच्चाहरूसँग प्यार छ र सदा अमर छ। स्नेही प्यारा बच्चाहरू न बाबासँग अलग हुन सक्छन्, न बाबा बच्चाहरूसँग अलग हुन सक्नुहुन्छ। साथै हुनुहुन्छ, साथै रहनुहुन्छ। चारैतिरका सदा स्वयंलाई बाबा समान बनाउने, सदा बाबाको नयनमा, दिलमा, मस्तकमा समीप रहने, सदा एक बाबाको संसारमा रहने, सदा हर कदममा बाबालाई फलो गर्ने, सदा विजयी थियो, विजयी हौ र विजयी रहनेछौ, यस्तो निश्चय र नशामा रहने, यस्ता अति श्रेष्ठ सिकिलदे अति प्रिय सर्व बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। वरदानमा छ हर सेकेन्डको हर संकल्पको महत्वलाई जानेर जमाको खाता भरपूर बनाउने समर्थ आत्मा भव। हर सेकेन्डको हर संकल्पको महत्वलाई जानेर जमाको खाता भरपूर बनाउने समर्थ आत्मा भव। सङ्गम युगमा अविनाशी बाबाद्वारा हर पल अविनाशी प्राप्तिहरू हुन्छन्। सारा कल्पमा यस्तो भाग्य प्राप्त गर्ने एउटै समय हो। त्यसैले तिम्रो स्लोगन छ, अहिले नभए कहिल्यै पनि हुँदैन। जति पनि श्रेष्ठ कार्य गर्नु छ त्यो अहिले गर्नु छ। यस स्मृतिले कहिल्यै पनि समय, संकल्प वा कर्म व्यर्थ गुमाउने छैनौ। समर्थ संकल्पले जमाको खाता भरपूर हुन्छ र आत्मा समर्थ बन्नेछ। स्लोगनमा छ, हर बोली हर कर्मको अलौकिकता नै पवित्रता हो। साधारणतालाई अलौकिकतामा परिवर्तन गरिदेऊ। हर बोली हर कर्मको अलौकिकता नै पवित्रता हो। साधारणतालाई अलौकिकतामा परिवर्तन गरिदेऊ। आजको लागि समान रहेको छ, म समर्थ आत्मा हुँ। ओम शान्ति।